बालेन शाह र रवि लामिछानेको मञ्च साझा कस्तो देखिएला?
सत्ताधारी पार्टीको महाधिवेशन भनिसके पछाडि त यो बिल्कुल सबैको चाखको कुरा हुने भइहाल्यो।
यो महाधिवेशनले रास्वपाको वैचारिक सिद्धान्तलाई स्थापित गर्नेछ।
यो पार्टीको केही पनि नीति छैनबाट यो पार्टी यो नीति मान्दछ, लोकतन्त्र सहितको सामुदायिक भावना सहितको उदार अर्थतन्त्र मान्छ भन्ने पार्टीमा पुगिसकेको अवस्थाले त्यो नीतिगत कुरामा पनि धेरै स्पष्टता छ।
के रास्वपाभित्र गुट उपगुट छन्? बालेन क्याडर, रवि क्याडर या स्वर्णिम क्याडर लगायत अन्य कुनै क्याडरहरूको प्रश्रय त्यहाँ छ छैन?
सबैसँग क्षमता छ, त्यस कारणले खुल्ला प्रतिस्पर्धामा छोड्दै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ।
व्यक्तिगत प्रतिस्पर्धा कि प्यानल वाइज चाहिँ नि छनौट?
प्यानल त हुँदैन, अझ मेरो त यसमा त एकदम गजब छ होइन, आफ्नै सिद्धान्त के भने हरेकले आफ्नो उम्मेदवारी दिन पाउँछ, दाबी गर्न पाउँछ कुनै पनि पदमा, तर अर्काका लागि भोट माग्ने काम नगरौँ।
प्रधानमन्त्री बालेन्द्र शाह रास्वपाका वरिष्ठ नेताको हैसियतमा त्यहाँ पुगिरहँदाको माहौल के होला?
रवि लामिछानेज्यूलाई जुन अभिमत प्राप्त भएको थियो, यहाँले सम्झिनुहुन्छ होला केही वर्ष अगाडि।
हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हामी सबैको गौरव, अहिले राष्ट्रिय गौरव। अब आफ्नै पार्टीको अधिवेशन
तर अहिलेसम्म उहाँ रास्वपाका कार्यक्रममा त्यति धेरै खुल्न सक्नु भएको छैन।
होइन, उहाँ काममा व्यस्त भएर हो। हामीले बुझेअनुसार चाहिँ उहाँ।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन यहाँहरूको वरिष्ठ नेता 7, 8, 9 गते त्यहाँ सँगै बस्नुहुन्छ तपाईँहरूसँग?
उहाँ महाधिवेशनमा आउनुहुन्छ भन्ने लाग्छ मलाई, आउनुपर्छ।
मञ्च साझा गरेको देख्छौँ हामीले त्यसो भए।
वरिष्ठ नेता हो नि हाम्रो, वरिष्ठ नेताजीको नि पार्टीको महाधिवेशन हो नि।
तर अलिकति ट्र्याक रेकर्ड हेर्ने हो भने रास्वपा कार्यक्रममा अलिक बिरलै देखिनुहुन्छ नि त।
पिएम यस्तो हो, पिएमले देश बनाउने कार्यमा आफूलाई बढी फोकस गरेको हो, त्यस कारणले पार्टीको हरेक कार्यक्रममा आएन भनेर गुनासो गर्नुपर्ने ठाउँ छैन।
राजसभाको कार्यक्रम भन्दा नि उहाँको नि पार्टीको कार्यक्रम हो होइन, उहाँकै पार्टीको कार्यक्रममा अलिक कम आउनु भएको छ भन्न मिल्ला। उहाँ आउनुपर्छ प्रधानमन्त्री। यही हाम्रो राजसभाकै सांसदहरूले चाहिँ संसदीय दलमा गएर सबैले निर्णय गरेर पठायो भने त प्रधानमन्त्रीलाई।
सभापतिमा त तपाईँको सर्वसम्मतै हो, त्यसमा दुई मत छैन होला कि छ सभापतिमा?
हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ अहिले दुई मत छैन।
अन्य पदमा चाहिँ के हुन्छ? इलेक्सन हुन्छ या फेरि आम भाषामा भनिने टिके प्रवृत्ति त्यो हुन्छ, के हुन्छ?
इलेक्सनै हुन्छ होला अहिलेसम्म हामीले सुनेअनुसार चाहिँ होइन, मलाई पनि आइडिया भएन।
रास्वपाभित्र लोकतन्त्र कतिको जीवित छ छैन भन्ने कुरा महाधिवेशनले देखाउनु पर्ने हुन्छ, स्पष्ट रूपमा पुष्टि गर्नुपर्ने हुन्छ।
म पनि पदाधिकारीको आकाङ्क्षा हो, म त्यहाँसम्म आफ्नो तर्फबाट म मैदानमा हुन्छु।
मेरो केन्द्रीय सदस्यको रूपमा मेरो दावेदारी रहन्छ, त्योभन्दा अरू अब त्यहीँ गएर थाहा हुन्छ। तर अहिले
मलाई यहाँ साथीहरू सबैजनाले चाहिँ उम्मेदवारी दिनु भनेर भनिरहनु भएको छ।
सङ्गठन नहुँदा कस्तो हुन्छ त्यो देखेर आएको भएर मलाई सङ्गठनको बडो माया लाग्छ।
एक व्यक्ति एक पदको नीति लागू नहुने सम्भावना लगभग तय भइसक्यो होइन?
यस्तो छ, यो चाहिँ मैले हजुरलाई भन्न सकिनँ होइन।
केही नाम फिक्स नै गरिसकेपछि त त्यो त टिके प्रवृत्ति भएन त भन्नु।
म कुनै होइन, त्यो त अब अधिवेशनबाटै हुन्छ नि त
महाधिवेशन भन्ने बित्तिकै अब प्रत्यक्ष निर्वाचन नै भन्ने कुराहरू आउँछ।
रास्वपाप्रति खासै बालेनजीको लगाव छैन, उहाँ त नजान पनि सक्ने सम्भावना छ भन्छन् कति।
होइन, एकचोटि होइन पटक पटक देखिएको छ, जनकपुरमा मैले पनि देखाएको छु चन्द्रजीको होइन होइन।
त्यही त चुनावी क्याम्पेनमा
त्यसपछि त उहाँ प्रधानमन्त्री हुनुभएको छ, पार्टीको काममा बढी इङ्गेज हुनु हुँदैन नि त। हामीले पनि त भने हो नि जानुहुन्छ होला।
पार्टीको झन्डा पार्टीको लोगो लाउनुहुन्छ बालेनजीले?
अधिवेशनमा गएपछि त गौरव साथ लाउने नि, मैले यहाँ संसदको लागेको छु होइन
आजसम्म देखिया छैन नि त बालेनजीले रास्वपाको झन्डा बोकेको या फेरि लोगो लगाएको देखिया छैन।
होइन, फेरि पहिरनमा नखोजौँ, मनमा छ कि छैन भन्ने कुरा हो नि।
दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आजको सत्तारूढ दल, नेपाली राजनीतिक इतिहासमा सबैभन्दा ठुलो दलभन्दा फरक पर्दैन। रास्वपाले आजसम्म महाधिवेशन गरिसकेको थिएन। हुन त यो दल बनेको जम्मा जम्मी 4 वर्ष भएको छ र अब असारको 7, 8 र 9 गते एउटा यस्तो खालको माहौल देखिँदैछ जहाँ रास्वपाले आफ्नो प्रथम ऐतिहासिक महाधिवेशन गरिरहेको छ र यो महाधिवेशन चितवन नारायणीको तीरबाट उद्घोष हुनेछ। यो महाधिवेशनले रास्वपाको वैचारिक सिद्धान्तलाई स्थापित गर्नेछ। यो महाधिवेशनले रास्वपाका एजेन्डालाई आम जनता समक्ष जस्ताको त्यस्तै राख्नेछ र अब बल्ल रास्वपाले एउटा वैधानिकता र एक खालको चाहिँ नि लङ डिस्टेन्स रोडम्याप तय गर्ने देखिन्छ। त्यस अर्थमा कस्तो हुँदैछ त राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको महाधिवेशन? प्रथम महाधिवेशन कति ऐतिहासिक छ, कति महत्त्वपूर्ण छ र यसबाट आम नागरिकले खास गरेर रास्वपा शुभेच्छुक, शुभचिन्तक, कार्यकर्ता, नेता पङ्क्तिले के पाउँदैछन्, देशवासीले कस्तो खालको चाहिँ दृश्य परिदृश्य हेर्न जाँदैछन् त या भनौँ साक्षात्कार गर्दैछन् त भनेर तपाईँलाई पक्कै पनि एक खालको उत्सुकता लागेको होला। आज हामीले केही मान्यहरूसँग संवाद गर्नेछौँ, जहाँ रास्वपाले आयोजना गर्न गइरहेको यो ऐतिहासिक महाधिवेशनबारे हामी संक्षिप्तमा कुराकानी गर्नेछौँ। मान्ज्यू, अब यो ऐतिहासिक महाधिवेशनमा तपाईँहरू चाहिँ जाँदै हुनुहुन्छ।
हजुर नमस्कार। हजुर,
असारको 7, 8, 9 नारायणी तीरमा हामी के के देख्दैछौँ, तपाईँको एक्सपेक्टेसन के छ? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको यो पहिलो ऐतिहासिक महाधिवेशनले देशलाई या पार्टीलाई, पार्टीको शुभेच्छुकलाई के दिँदैछ?
सर्वप्रथम त नारायणी तीरबाटै हाम्रो श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई जुन अभिमत प्राप्त भएको थियो, यहाँले सम्झिनुहुन्छ होला केही वर्ष अगाडि, त्यसले नै उद्घोष गरिसकेको थियो कि अब परिवर्तन आउँदैछ है भनेर। त्यो ब्यालटमा अस्तिको इलेक्सन्समा देखियो नै। अब सत्ताधारी पार्टीको महाधिवेशन भनिसके पछाडि त यो बिल्कुल सबैको चाखको कुरा हुने भइहाल्यो। त्यसमा पनि हामीले चाहिँ अझ ध्यान दिएर, महाधिवेशन भनेको त एउटा पार्टीको उत्सव त हो नै, तर ध्यान दिएर सङ्गठन मजबुत बनाउनको लागि लाग्ने साथीहरूलाई उत्प्रेरणा पनि दिनु पर्यो। पदको सङ्ख्या कम हुन्छन्, दावेदारीहरू धेरै हुन्छन्, धेरै दावेदारीमध्ये पनि प्रायको चाहिँ केही गरौँ, सङ्गठनलाई बलियो बनाऊँ, मैले बलियो बनाइरहेको छु भन्ने अपेक्षा, त्यो प्रेरणा हुन्छ।
अपेक्षा छ,
त्यस कारणले सबैजना मिल्दै जुल्दै सभ्य र भव्य बनाउने त्यो कोसिससहित म पनि भोलि जाँदैछु चितवन।
जाँदै हुनुहुन्छ। अब तपाईँ जाँदै हुनुहुन्छ, सँगसँगै के आकाङ्क्षी भएर जाँदै हुनुहुन्छ, त्यो पनि हामीले जान्न खोजेको। तपाईँको दावेदारी केमा रहन्छ?
हजुर, सर्वप्रथम त केन्द्रीय सदस्य, पहिला केन्द्रीय सदस्यमा दावेदारी गरेर जिते पछाडि म पनि पदाधिकारीको आकाङ्क्षा हो।
आकाङ्क्षी
म त्यहाँसम्म आफ्नो तर्फबाट म मैदानमा हुन्छु।
पदाधिकारीमा केमा? उपसभापति, महामन्त्री, सहमहामन्त्री,
मैले अहिले त्यो खुलाइनँ, त्यो
गोप्य,
गोप्य भन्दा नि यो महाधिवेशनको कुरा गोप्य भन्ने त हुँदैन, तर त्यही फिल्डमा पुगिसके पछाडि कतिपय कुरा चाहिँ प्रिडिसाइडेड भन्दा पनि राजनीतिक रूपले सरसल्लाह गरेर गर्नुपर्छ।
त्यहाँको डिसिजन के हुन्छ भन्ने।
म त्यो गर्छु।
अब यो हामीले जान्न खोजेको नि, जस्तो कि सभापतिमा त तपाईँको सर्वसम्मतै हो, त्यसमा दुई मत छैन होला कि छ? सभापतिमा
हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ अहिले दुई मत छैन, नहुनुपर्ने हो।
छैन। अन्य पदमा चाहिँ के हुन्छ? इलेक्सन हुन्छ या फेरि आम भाषामा भनिने टिके प्रवृत्ति त्यो हुन्छ?
त्यस्तो भन्ने अहिलेसम्म हामीले त्यस्तो सुनेको छैनौँ होइन। महाधिवेशन भन्ने बित्तिकै अब प्रत्यक्ष निर्वाचन नै भन्ने कुराहरू आउँछ। अब फेरि यो समायोजनको प्रक्रिया, एकीकरणको प्रक्रिया भइसके पछाडि चाहिँ यति चाँडै नै निर्वाचनमा साथीहरूलाई उभिरहँदाखेरि अलिकति अन्याय हुन्छ कि भनेर सभापतिज्यूले नै भन्नुभएको कुरामा हाम्रो ध्येय चाहिँ के हो भनेदेखि यो निर्वाचन गरेर जबरजस्त यो गरेर गर्नु भन्दाखेरि पनि मिलाएर मिलेर जाँदाखेरि चाहिँ एकतामा बल हुन्छ भन्ने एउटा सन्देश प्रवाह गर्नु पनि हो भन्ने जस्तो मैले बुझेँ सभापतिज्यूकै मन्तव्यबाट पनि। र मेरो पनि त्यही नै हो। मैले अब विवेकशील नेपाली दल हुँदै विवेकशील साझा पार्टीको टुटफुट यस्तोबाट चाहिँ सङ्गठन बन्दा कस्तो हुन्छ र सङ्गठन गिर्दा, सङ्गठन नहुँदा कस्तो हुन्छ त्यो देखेर आएको भएर मलाई सङ्गठनको बडो माया लाग्छ।
एक व्यक्ति एक पदको नीति लागू नहुने सम्भावना लगभग तय भइसक्यो होइन?
यस्तो छ, यो चाहिँ मैले हजुरलाई भन्न सकिनँ होइन। यसमा चाहिँ अब पार्टी राजनीतिमा आइसके पछाडि चाहिँ पार्टीगत रूपमा महाधिवेशन भन्ने सबैभन्दा ठुलो कुरो हुन्छ भन्ने नै हो भने जसले राजनीति नै गरेर आएको हुन्छ।
कतिपयले कुरा उठाउनु भएको थियो कि एक व्यक्ति एक पद भनेर, त्यो के
त्यो उठि पनि रहेको छ, योभन्दा अगाडि पनि उठिरहेको छ।
त्यो हुन्छ, सम्भावना छ?
कार्यकारिणी भूमिकामै पनि अझ बढी हुन्छ भन्ने लाग्छ। तर यसपालिको लागि चाहिँ पार्टीको एउटा एकमतको डिसिजन आउँछ भन्ने लाग्छ मलाई।
फरक। प्रधानमन्त्री बालेन्द्र शाह बालेन यहाँहरूको वरिष्ठ नेता, 7, 8, 9 गते त्यहाँ सँगै बस्नुहुन्छ तपाईँहरूसँग?
म महाधिवेशनमा आउनुहुन्छ भन्ने लाग्छ मलाई, आउनुपर्छ।
मञ्च साझा गरेको देख्छौँ हामीले त्यसो भए।
वरिष्ठ नेता हो नि हाम्रो, वरिष्ठ नेताजीको नि पार्टीको महाधिवेशन हो नि।
तर अलिकति ट्र्याक रेकर्ड हेर्ने हो भने रास्वपा कार्यक्रममा अलिक बिरलै देखिनुहुन्छ नि त उहाँ।
पिएम यस्तो हो, पिएमले देश बनाउने कार्यमा आफूलाई बढी फोकस गरेको हो। त्यस कारणले पार्टीको हरेक कार्यक्रममा आएन भनेर गुनासो गर्नुपर्ने ठाउँ छैन। पिएमकै कुर्सीमा धेरै हुनु भएको छैन भनेदेखि गुनासो गर्ने ठाउँ छ, तर पिएम राजनीतिक पार्टीको हरेक प्रोग्राममा गएनन् भनेर गुनासो गर्ने चाहिँ छैन।
पिएम बन्नु पूर्व पनि यसो कार्यक्रमहरूमा कमै देखिनुहुन्थ्यो,
त्यस्तो होइन, उहाँले आउनुपर्ने ठाउँमा आइरहनु भएको छ, जहाँनिर कम्पलसरी छ उहाँ आइरहनु भएको छ। सो त्यस्तो दुखेसो छैन।
उहाँ आउनुहुन्छ।
उद्घाटन सत्रमा उहाँलाई हामीले देख्छौँ।
मेरो एक्सपेक्टेसन त त्यस्तो धेरै ठुलो एक्सपेक्टेसन होइन। म नि अहिले जनप्रतिनिधि हो, म पार्टी पोलिटिक्सको लागि म पनि उम्मेदवारी दिँदैछु केन्द्रमा जानको लागि। अहिले त्यति नै छ, त्यहाँभन्दा माथि अहिले अरू त्यसको लागि जाँदैछु।
केन्द्रीय सदस्यको रूपमा।
त्यसको लागि मैले साथीभाइहरूलाई यसो भोट हाल्नुपर्छ पनि भनेको छु। अब इतिहास स्टाफ सुरुवात कालदेखि नै हामी रास्वपामा लाग्दै गर्दै अहिलेसम्म पद केही पनि चाहिँदैन भनेरै आएकै मान्छे हो, त्यही अनुसारले लागेका हौँ नि त हामी त। मैले अहिलेसम्म पद लिएको पनि छैन, मैले अहिले निर्वाचित भएर जनप्रतिनिधि भएको मात्रै हो। सुरुवातको चरणमा चुनाव लडेकै हो मैले, त्यस पछाडि बिचमा मलाई पद चाहियो केही भन्ने म लागेको निरन्तर लागेको। अब चाहिँ के भने पार्टी पोलिटिक्स पनि चाहिन्छ है, संसदले मात्रै पुग्दैन, पार्टी पोलिटिक्स पनि चाहिन्छ भन्ने मलाई त्यो खालको चाहिँ ठम्मे भएको कारणले म अहिले उम्मेदवारी चाहिँ दिँदैछु। म
अब महाधिवेशनमा चाहिँ पक्कै पनि एउटा आम जनचासो इलेक्सन हुन्छ कि टिका लगाएर मनोनित गर्ने हो कि कसरी गर्ने हो भन्ने कुरा पनि भइरहेको छ। सभापतिमा त लगभग टुङ्गो नै लागिसक्यो, त्यसमा त दुविधै रहेन होइन।
टुङ्गो नै हो, मैले बारम्बारै भनेकै थिएँ यो कुरा।
अन्य पदाधिकारीको हकमा चाहिँ इलेक्सन हुन्छ या फेरि होइन, हलले टिका लगाइदिएर पठाउँछ
अब त्यस विषयमा मलाई टोटल्ली ज्ञान छैन। मेरो आफ्नो भनाइ राख्दै गर्दा चाहिँ हामीले लोकतान्त्रिक अभ्यास अपनाउने भनेका छौँ होइन। उम्मेदवारी धेरैजना त्यो पदको लागि पदाधिकारी पनि धेरैजना जान चाहनु भएको छ। कसैलाई अब त महामन्त्री बस्दै त उपसभापति बस्दै त्यो गर्दै गर्दा भन्दा कमी भएर कसैलाई चाहिँ तल र कमी नभएर माथि लान लागे त होइन नि त। इफोर्ट त उत्तिकै उत्तिकै लाग्नु भएको छ, गर्नु भएको छ, सबैसँग क्षमता छ। त्यस कारणले खुल्ला प्रतिस्पर्धामा छोड्दै हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यो गर्दै गर्दा जानुपर्छ, किनभने साथीहरू त धेरै हुनुहुन्छ नि त, नेतृत्व लिन सक्छु गर्छु भन्ने साथीहरू हुँदै गर्दाखेरि अनि पार्टी नेतृत्व पङ्क्तिले चाहिँ तँ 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 भन्दै गर्दाखेरि कता कता कसैलाई चित्त दुख्न सक्छ।
भनेको इलेक्सनमै जाँदा राम्रो।
जनमत लिएर आउँदै गर्दा त स्वीकार्नुपर्छ। त्यस कारणले गर्दाखेरि खुल्ला छोड्दै हुन्छ भन्ने मलाई चाहिँ त्यो लाग्छ।
हरेक पदमा इलेक्सन होस् भन्ने तपाईँको धारणा।
इलेक्सन अब सहमति हुँदै गर्दा त सबैभन्दा राम्रो, तर धेरैजनाको अहिले सामाजिक सञ्जालमा हेरेअनुसार पार्टी नेतृत्वका साथीहरूसँग गफ गर्दा गर्दा धेरैजनाको अपेक्षा एउटै चिजमा धेरैजनाको छ। धेरैजनाको अपेक्षा एउटै चिजमा हुँदै गर्दाखेरि त भने जसरी सहमति भइहाल्छ भन्ने मलाई लाग्दैन। नलाग्दै गर्दाखेरि अब कसैलाई पनि होइन तपाईँ चुप लाग्नुहोस् भनेर भन्नुभन्दा चुनाव लड्नुहोस् भन्न त राम्रो होला नि त। त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा चुनावमा खुल्ला छोडिदियो हुन्छ भन्ने मलाई चाहिँ त्यो लाग्छ।
अन्तिममा बालेनजीको उपस्थिति रहन्छ 7, 8, 9 गते नै,
मलाई आइडिया छैन, आउनुपर्छ त्यति मात्रै हो।
तर उहाँ त रास्वपा कार्यक्रमहरूमा अलिक कमै उपस्थित हुनुहुन्छ नि त। पछिल्लो समय यसो हेर्ने हो भने इतिहास उहाँको यसो ट्र्याक रेकर्ड त कम छ।
रास्वपाको कार्यक्रम भन्दा नि उहाँको नि पार्टीको कार्यक्रम हो होइन, उहाँकै पार्टीको कार्यक्रममा अलिक कम आउनु भएको छ भन्न मिल्ला। उहाँ आउनुपर्छ। प्रधानमन्त्री यही हाम्रो रास्वपाकै सांसदहरूले चाहिँ संसदीय दलमा गएर सबैले निर्णय गरेर पठायो नि त प्रधानमन्त्रीलाई। त्यस कारणले आउनुपर्छ उहाँ कार्यक्रम। हामी अरू पार्टीको सिनियर नेताहरूलाई आउनुपर्छ भनेर पत्र काट्दै गर्दा आफ्नै पार्टीको जे पनि पार्टीकै हो नि त, उहाँ पनि प्रधानमन्त्री त सबैको हुँदै गर्दा नै पार्टीको वरिष्ठ नेता त हाम्रै पार्टीको हो। त्यस कारणले उहाँ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब यो फर्स्ट भयो होइन, त्यस कारण मेरो लागि त यसै पनि फर्स्ट नै इलेक्सन भयो, त्यसमाथि पनि यो फर्स्ट महाधिवेशन भयो। सो अब धेरै कुरा त्यहाँ गएर सिकिन्छ, जानिन्छ। मलाई पनि थाहा छैन, म चाहिँ भोलि जाँदैछु अनि अब त्यहाँ देखिन्छ।
सो तपाईँको उम्मेदवारी पनि छ केही केन्द्रीय सदस्य या फेरि अरू कुनै पदाधिकारी?
मेरो उम्मेदवारी अहिले चाहिँ छैन होइन, तर मलाई यहाँ साथीहरू सबैजनाले चाहिँ उम्मेदवारी दिनु भनेर भनिरहनु भएको छ। अनि मैले चाहिँ धेरैजनाले धेरै दिन भइसक्यो, त्यसले गर्दा चाहिँ एउटा सोच्न चाहिँ बाध्य भइरहेको छु। तर मैले माइन्ड मेकअप चाहिँ गरेको छैन, किनभने जस्तो अब मेरो क्षमता भनेको त त्यही उद्योगको कुराहरू, उद्योगीको रोजगारीको कुराहरू भयो होइन। तर अर्थ भनौँ न, कुनै पनि निजी क्षेत्र भनेको त ठुलो उद्योग मात्रै होइन नि त। एउटा सानो चिया पसल खोलेको अथवा सानो सटर खोला अथवा सानो किराना पसल खोलेदेखि एउटा माछा पसल होला अथवा हुन्छ नि चुरा पसल होलादेखि लिएर चाहिँ सिङ्गल मान्छेले खोलेको छ भने अथवा ठुलाभन्दा ठुला सिमेन्ट फ्याक्ट्रीदेखि सबैको कुराहरू भयो होइन। त्यसले गर्दाखेरि अब निजी क्षेत्र भनेको चाहिँ कस्तो हो भने अर्थतन्त्रलाई चलायमान बनाउने हो र उहाँहरूको कुरा पनि सदनमा सुनिनुपर्छ भनेर म भन्दै आएको थिएँ। तर त्यो कुरा चाहिँ अब मलाई के पनि लागिरहेको छ भने यो चाहिँ पार्टीमा पनि सुनिनुपर्छ, किनभने त्यो भोइस चाहिँ पार्टीमा पनि हुनुपर्छ भन्ने एउटा सोच चाहिँ आइरहेछ, तर माइन्ड मेकअप चाहिँ गरिसकेको छैन।
सभापतिमा त लगभग निर्विरोध रवि लामिछाने नै हुनुहुन्छ होला जस्तो लाग्छ कि के छ, अरू पनि केही छ सम्भावना त्यस्तो?
हजुर, उहाँ नै हो त्यो
उहाँ नै हो। अरू पदाधिकारीहरूमा चाहिँ के हुन्छ, इलेक्सन हुन्छ या फेरि चाहिँ सर्वसम्मतबाट हुन्छ या भनौँ आम भाषामा भन्दाखेरि टिका लगाएर हुन्छ, के हुन्छ?
इलेक्सनै हुन्छ होला अहिलेसम्म हामीले सुनेअनुसार चाहिँ होइन, मलाई पनि आइडिया भएन, त्यसले गर्दा अहिलेसम्म सुनेअनुसार चाहिँ इलेक्सनै हुन्छ।
चितवनको 7, 8, 9 हामीले नारायणीको तीरमा के के देख्दैछौँ?
एउटा अधिवेशनले नीति छान्छ, नीति बनाउँछ, त्यसका लागि नेतृत्व निकाल्छ र पार्टीलाई एउटा औपचारिक रूपमा निर्माणको बाटोमा हामी यहाँ पुग्यौँ भनेर कोसे ढुङ्गाको रूपमा काम गर्छ। यो अधिवेशनले पनि त्यही नै गर्ने हो। अब हामीले नीतिगत रूपमा यो पार्टीको केही पनि नीति छैनबाट यो पार्टी यो नीति मान्दछ, लोकतन्त्र सहितको, सामुदायिक भावना सहितको उदार अर्थतन्त्र मान्छ भन्ने पार्टीमा पुगिसकेको अवस्थाले त्यो नीतिगत कुरामा पनि धेरै स्पष्टता छ। अब नेतृत्वमा पनि विवाद छैन भनेपछि अब यसलाई चाहिँ हाम्रो कोसे ढुङ्गाको रूपमा हामीले यो गऱ्यौँ, पहिलो अधिवेशन सकिएको छ भन्नेकै रूपमा औपचारिकतामै जान्छ भन्ने लाग्छ मलाई।
नेतृत्वमा विवाद छैन भन्दै गर्दा सभापतिमा विवाद नहोला त्यो हामीले देखिरहेका छौँ, इन्भाइरोमेन्ट त्यस्तो छ। तर अन्य पदाधिकारीमा त फेरि रसाकसी व्यापकै देखिरहेछ, अनुहारहरू जुन खालको आइरहेछन्, उपसभापतिमा होस् या फेरि महामन्त्रीमा होस् या सहमहामन्त्रीमा होस्, अलिकति रसाकसी दर नै होला जस्तो अनुभव हामीले गरिरहेका छौँ। त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
अनि त्यो रसाकसी विवादको तहमा होइन, प्रतिस्पर्धाको तहमा त हुन पायो नि त। यो व्यक्ति भएन भनेर त कसैले भनेको अहिलेसम्म सुन्नुहुन्न, म भए हुन्छ भन्ने त जसले पनि भन्न पायो नि त। त्यही हो लोकतन्त्र भनेको।
व्यक्तिगत प्रतिस्पर्धा कि प्यानल वाइज चाहिँ नि छनौट?
प्यानल त हुँदैन। अझ मेरो त यसमा त एकदम गजब ऊ छ होइन, आफ्नै सिद्धान्त के भने हरेकले आफ्नो उम्मेदवारी दिन पाउँछ, दाबी गर्न पाउँछ कुनै पनि पदमा, तर अर्काका लागि भोट माग्ने काम नगरौँ, गर्न पाउँदैन भन्ने बनाऊँ भन्ने हो मेरो कुरा। त्यस भएर त्यतिसम्म भएको कुरालाई प्यानललाई त वर्जित त पार्टीले नीतिगत रूपमा पनि गरिरहेको छ भने चाहिँ प्यानल हुँदैन।
गुट उपगुट छ कि छैन?
छैन, पार्टीमा गुट उपगुटहरू छैन। हाम्रो पछाडिका लहरहरू चाहिँ धेरै किसिमका हुन सक्छन्, को कहाँबाट आयो कहाँबाट आयो, किनभने हाम्रो पार्टी नै भर्खर बनेको, अब पछाडिसम्म पहिले कहाँ थिइस् भन्ने त कोही न कहीँ त थियो होला नि। यस्तो बनायो कि दलतन्त्र यसरी भयो कि मान्छे कहीँ नलागिकन त उसको वृद्धि विकासै रोकिने अवस्था पुर्याइदिए भनेपछि त्यो अवस्थामा मान्छे बाध्यतात्मक अथवा कुनै कारणले, राजनीतिक केही कारणले कुनै ठाउँमा थियो भन्दैमा त्यो पछाडिको कुरा बिर्स्यो। अब हामी सप्तकोशी भन्यौँ, सप्तकोशी जस्तै महान विशाल बनिसक्यौँ। त्यही भएर स्वतन्त्र लोकतान्त्रिक प्रतिस्पर्धा हुनसक्छ, तर विवाद म हुन्छु भन्ने कुरा सबैले भन्न पायो, ऊ भएन भनेको चाहिँ आजसम्म सुनेको छैन पार्टीभित्र।
यो पदाधिकारीमा चाहिँ नि इलेक्सन हुन्छ कि मनोनित भन्ने कि या फेरि टिका लाउने प्रवृत्ति भन्ने के भन्ने?
यो राम्रो हो। अनि जे हुन्छ अब अधिवेशनबाट हुन्छ, तर चुनाव पनि लोकतन्त्रको सबैभन्दा गजब राम्रो साधन हो। चुनावबाट पार्टी चाहिँ भाग्दैन।
त्यही चुनाव हुन्छ कि हुँदैन भन्ने शङ्का हो कि हाम्रो।
त्यो त अहिले अब मैले यहाँबाट भनेर त हुँदैन। अब
तपाईँ जतिको मान्छेले त विश्लेषण गर्न सक्छ, गणेश कार्कीले विश्लेषण गर्न सक्छ।
मैले भन्दाखेरि चाहिँ चुनाव हुनु नराम्रो होइन, चुनाव भइदिए हुन्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। चुनावबाट छानेर आउने, आफ्नो प्रतिनिधित्व गर्ने मान्छेलाई भोट हाल्न पाउने भन्ने चाहिँ एकदमै लोकतान्त्रिक राम्रो कुरा हो। जति धेरै चुनाव हुन्छ हामी चुनावबाट मनमुटाव हुने सम्भावना कम हुँदै जान्छ। चुनावमा बानी पर्छ क्या होइन, त्यो बानी नै पर्न पाएको छैन यो देशमा चुनाव कम भएर। पार्टीमा पनि चुनाव भएन भने चाहिँ त्यो बानी पर्न अझै पर्खिनुपर्ने हुनसक्छ। तर पनि यो निर्णय म एक्लै अथवा अर्को व्यक्ति एक्लैले गर्ने होइन, त्यही अब अधिवेशनले गर्छ।
केही नामहरू त फिक्स छन् भन्छन्, के हो?
हुनसक्छ, मैले अघि भने नि जस्तो केही नामहरू फिक्स हुनसक्छ, तर त्यो फिक्स कसले गर्छ भन्ने कुरा हो नि त होइन। महाधिवेशन भनेको सबैले आफआफ्नो दाबी प्रस्तुत गर्न सक्छन्। म कुनै
त्यही त, केही नाम फिक्स नै गरिसकेपछि त त्यो त टिके प्रवृत्ति भएन र भन्ने।
होइन, त्यो त अब अधिवेशनबाटै हुन्छ नि त। कसैले फिक्स गरेको कुरामा हलले होइन हामी मान्दैनौँ भन्यो भने त चुनावै जाने हो नि त। फेरि हलले के भन्छ भन्ने कुरा, महाधिवेशन प्रतिनिधिले के भन्छन् भन्ने कुरा चाहिँ मुख्य हो। तर सबैभन्दा मुख्य कुरो चाहिँ के हो भने लोकतन्त्रलाई पार्टीले मान्छ भनेपछि लोकतान्त्रिक भनेको त्यही हलले जे निर्णय गर्छ त्यही लोकतान्त्रिक हो। विवादका हदमा यो हुँदैन भनेर अहिलेसम्म अरूलाई आक्षेप लाउने कुरा पार्टीमा काहीँ पनि छैन, कुनैमा पनि देखिएन। बरु प्रतिस्पर्धात्मक रूपमा म पनि गर्न सक्छु भनेर उभिएका साथीहरू छन्। त्यो उभिने साथीहरूलाई त उहाँहरूको त्यो क्षमता, आफ्नो आत्मविश्वासका लागि त सबैले सही हो भन्नै पऱ्यो नि।
बालेनजी जानुहुन्छ?
जानुहुन्छ नि, पार्टीको महाधिवेशन हो, उहाँ वरिष्ठ नेता हो।
धेरैले शङ्का गरिरहेको छ नि, बालेनजी त खासै रास्वपाको कार्यक्रममा त्यति पुग्नुहुन्न। एक चुनाव ताखा चाहिँ एकचोटि हामीले रविजी बालेनजीलाई समग्रमा देख्यौँ, त्यसपछि रास्वपाप्रति खासै बालेनजीको लगाव छैन, उहाँ त नजान पनि सक्ने सम्भावना छ भन्छन् कतिले।
होइन, एकचोटि होइन, पटक पटक देखिएको छ। जनकपुरमा मैले पनि देखाएको छु सँगै बसेको होइन।
त्यही त चुनावी क्याम्पेनमा
होइन, त्यसपछि त उहाँ प्रधानमन्त्री हुनुभएको छ, पार्टीको काममा बढी इङ्गेज हुनु हुँदैन नि त। हामीले पनि त भने हो नि, प्रधानमन्त्रीहरू पार्टीको काममा इङ्गेज हुनु हुँदैन। तर यो महाधिवेशन भने चाहिँ फरक कुरा हो। महाधिवेशनमा उहाँ प्रधानमन्त्रीको रूपमा भन्दा नि पार्टीको वरिष्ठ नेताका रूपमा आफ्नो जिम्मेवारीले पाएसम्म जानुहुन्छ, फर्किनुहुन्छ।
उद्घाटनमा मात्र जानुहुन्छ कि 7, 8, 9 नै बस्नुहुन्छ?
पुरा त बस्न पर्दैन होला जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीको पनि छ नि काम, त्यही भएर पुरा बस्न त्यति आवश्यक नहोला, तर गइदिए राम्रो हो, जानुहुन्छ होला।
पार्टीको झन्डा, पार्टीको लोगो लाउनुहुन्छ बालेनजीले?
अधिवेशनमा गएपछि त गौरव साथ लाउने नि, मैले यहाँ संसदको लगाएको छु होइन।
आजसम्म देखिया छैन नि त। बालेनजीले रास्वपाको झन्डा बोकेको या फेरि लोगो लगाएको देखिएको छैन।
होइन, फेरि पहिरनमा नखोजौँ, मनमा छ कि छैन भन्ने कुरा हो नि। संसदमा भन्दाखेरि त हाम्रो पार्टी राष्ट्र स्वतन्त्र पार्टीले हाम्रो सरकारले यो कुरा गर्छौँ भनेर बाचा गरेका छौँ, त्यहाँभन्दा तलमाथि गर्दैनौँ भन्नुभएको छ भनेपछि त हामीले आवरणमा खोज्ने कुरा भएन। आवरणमा खोज्ने कुरा सकियो।
उहाँलाई चाहिँ अब सम्भवतः तपाईँहरूको विधानमै समावेश गरियो होइन त वरिष्ठ नेताको पदमै, त्यो पनि एउटा प्लस पोइन्ट हो।
हो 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 हो।
त्यस अर्थमा पनि उहाँहरू जानु पर्यो,
नत्र अगाडि त फेरि उहाँ त विधानले नै चिन्दैन थियो नि त, उहाँको पदलाई कसरी जाने त, त्यही भएर।
त्यो पनि थियो होला। अन्तिममा भनिदिनुहोस्, यो जुन खालको चाहिँ हामीले माहौल देखिरहेका छौँ, इन्भाइरोमेन्ट देखिरहेका छौँ नि, तपाईँको दावेदारी पनि छ त्यसमा, के के छ?
मेरो केन्द्रीय सदस्यका रूपमा मेरो दावेदारी रहन्छ, त्योभन्दा अरू अब त्यहीँ गएर थाहा हुन्छ। तर अहिलेसम्म मेरो त्यो उठ्ने भन्ने खासमा त्यो धेरै केही चासो छैन।
पदाधिकारीतिर कुनै मोहमाया छैन?
छैन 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 छैन।
तपाईँ जतिको मान्छेले त पार्टी बनाउनु पर्ने मान्छे।
सबै मान्छेहरू म जतिकै मान्छे हुन् पार्टीमा। त्यो प्रतिनिधि जस्तो म भन्छु क्या साथीहरूलाई, हामीले यति हतार हतारमा पार्टी बनायौँ र पार्टी बनाउँदाखेरि त्यो चिनजानका मान्छेहरू तानेरै त बनाएको हो केन्द्रीय सदस्यदेखि लिएर सबै। जो नजिक छ उसलाई तानियो, जो अलिक पछि आयो अथवा अलिक पर थियो ऊ वडामा बस्यो होला। म त्यो अवस्थामा केन्द्रीय सदस्य हुँदाखेरि नै म वडामा भएको मान्छेभन्दा विशेष मान्छे भन्ने चाहिँ मलाई कहिले पनि लागेन। भनेपछि अहिले पनि त्यही हो, हामी सबै पार्टी प्रतिनिधि हौँ, हामी सबै महाधिवेशन प्रतिनिधि हौँ, त्यहाँ गएर आफ्नो दावेदारी प्रस्तुत गर्छौँ। अब कति कुरा अहिलेसम्म आएका राजनीतिले आफ्नो सोचाइले फरक पर्छ, कति कुरा हलमा गएपछि फरक पर्छ। जे हुन्छ त्यो हलभित्र हुन्छ, महाधिवेशन प्रतिनिधिले देख्दा देख्दै हुन्छ। यो नै लोकतान्त्रिकको यही स्वस्थ प्रतिस्पर्धा हो।
प्रथम कुरा त यसले एउटा राष्ट्रव्यापी एकताको सन्देश र देशकै सबभन्दा ठुलो राजनीतिक शक्ति भएकोले गर्दा यसलाई चाहिँ हामीले सकभर सहमतिमा गराउने प्रयास गर्नेछौँ। यो प्रथम महाधिवेशन हो। हाम्रो सम्माननीय नेताजीहरू बसेर उहाँहरूको सल्लाह सुझावले सबै प्रदेशहरू हामी यसपालि चाहिँ सकभर सहमतिको अधिवेशन गर्ने प्रयास गर्नेछौँ र त्यसकै तयारीमा हामी चाहिँ अहिले जाँदैछौँ।
सहमति अर्थात् के हो, सर्वसम्मतबाट सेलेक्ट गर्ने?
सर्वसम्मतै गर्ने प्रयास गर्छौँ हामी, भोटिङमा सकभर नजाने, सर्वसम्मत गरेर हाम्रो नेताजीहरूलाई व्यवस्थापन गरेर त्यो हिसाबले चाहिँ गर्ने हाम्रो चाहिँ इच्छा छ। अब त्यहाँ भएन
अझ लोकतन्त्रलाई कार्यकारी तरिकाले हेर्ने हो भने त भोटिङ राम्रो हुन्छ भन्छन् नि,
भोटिङ पनि हुनसक्छ, नहुन सक्ने होइन। त्यसको लागि इभिएम होइन, त्यसको लागि पनि तयारी छ।
त्यसले गर्दाखेरि मनमुटाव कम हुन्छ।
यदि त्यहाँ त्यो किसिमको वातावरण बन्यो भने भोटिङ पनि हुन्छ। तर सकभर यो पहिलो अधिवेशन भएकोले गर्दा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो श्रद्धेय अध्यक्षज्यू, उहाँहरूको सल्लाह सुझावले यसपालि अहिले उहाँहरूकै मार्गदर्शनले पार्टी यहाँसम्म आएको छ। हामी सबै नेताहरू यसपालि चाहिँ एकताको सन्देश दिने गरी चाहिँ हाम्रो प्रयास रहन्छ।
यो मध्य प्रदेशमा एक त अधिवेशन पनि हुन सकेन, जिल्लाहरूमा पनि हुन नसकेको अवस्था छ। मध्य प्रदेशको तर्फबाट चाहिँ यो महाधिवेशन प्रतिनिधि कसरी छान्ने, के हुन्छ?
हाम्रो तदर्थ समितिहरू जसरी अरू प्रदेशमा भएको छ त्यसरी ठ्याक्कै तदर्थ समितिबाट हामी छान्दैछौँ। कहीँ वञ्चित गर्ने कार्य गरिएको छैन। जिल्ला जिल्लाबाट, क्षेत्रबाट, नगरबाट, सबै जनसङ्ख्याको आधारमा प्रदेशबाट सबै सहभागी हुँदैछौँ हामी। र
तपाईँले किन गराउन सक्नु भएन अधिवेशन, किन गराउन सक्नु? तपाईँ त सभापति जस्तो मान्छेलाई भन्नुहोस्, किन गराउनु भएन?
अधिवेशन यसपालि चाहिँ पहिलो अधिवेशन, एक त हाम्रो सङ्गठन सबै ठाउँ थिएन, नयाँ पार्टी हो र सङ्गठन बनाउने सिलसिलामा अहिले पार्टीको हुइम धेरै भएर नगर नगरमा तपाईँको एउटै पालिकामा 87 87जना नगर सभापतिको उम्मेदवार र हामी सदनमा पनि इङ्गेज भयौँ। हाम्रो पार्टीहरू त्यो समय पनि छोटो भयो, 10 दिनको टाइम थियो। यी सब कुराले गर्दा अलिकति अप्ठ्यारो चाहिँ भएको हो। तर यो चाहिँ हाम्रो समस्याभन्दा पनि यो चाहिँ शक्ति हो हाम्रो मधेसको। मधेसमा अहिले यस्तो उदयमान शक्ति छ जहाँ एउटै नगरमा 87 87जना उम्मेदवार हुन्छ। यो चाहिँ एउटा सकारात्मक सन्देश बुझेको छु। यसलाई हामी होइन, यो सरासर यो केही मान्छेहरूलाई लाग्न सक्छ त्यो कुरा, स्वाभाविक पनि हो, राजनीति हो, आरोप नलागिकन हुँदैन।
अलिकति जातिगत फ्लेभर पनि बढी छ अरे नि त मधेसमा, हो?
तर ग्राउन्डमा गएर अनुगमन गरेर हेर्दा हुन्छ। हामी कोही पनि जिल्ला, कोही प्रदेश सभापति, कोही माननीय, हामी सुन्नु न, 10 दिनको टाइम थियो, सदन चलिरहेको थियो, कोही मान्य, कोही प्रदेश सभापति कुनै नगर गठन गर्न गएको छैनौँ।
कहिले हुन्छ ल मधेसमा, जिल्लाहरूमा, प्रदेशमा कहिले अधिवेशन हुन्छ,
सम्बन्धित जिल्लाकै सम्बन्धित क्षेत्रकै साथीहरूले गर्नुभएको छ, तपाईँहरूले सबैलाई थाहै छ। छोटो समय थियो, 10 दिन 15 दिनको टाइममा। त्यसले गर्दा चाहिँ यो आरोप प्रत्यारोप आफ्नो मान्छे आयो भने ठिक, नआएपछि केही मान्छेहरू हुन्छ नि, स्वाभाविक पनि हो। र उहाँहरूलाई पनि चित्त बुझाएर त्यसलाई आलोचनालाई मैले सकारात्मक लिएको छु र उहाँहरूलाई पनि चित्त बुझाएर भोलि पर्सि कहाँ के हुनसक्छ, के कुरामा चित्त बुझेको छैन, मिलाएर लाने हाम्रो प्रयास रहन्छ।
कहिले गर्ने?
अब यो केन्द्रीय अधिवेशन सकेर हाम्रो सभापति सदस्य अध्यक्षजी जानुहुन्छ त्यहाँ, त्यो हिसाबले हामी गर्छौँ।
अन्तिमतिर अब सभापतिमा त सायद कुनै अब दुई मतै छैन महाधिवेशनको कुरा गर्दै गर्दा, रविजी नै होला सम्भवतः, के के हो, अरू पनि छ कि?
त्यसमा त सहमति नै होला, मलाई जस्तो लाग्दैन, भोटिङ हुँदैन।
सहमति नै छ होइन। बाँकीका अरू पदहरू होइन, उपसभापतिदेखि लिएर प्रवक्तासम्म, सभाप्रवक्तासम्म भनौँ न, या केन्द्रीय सदस्यको त भइ नै हाल्छ। यी पदाधिकारीहरूमा चाहिँ कसरी होला इलेक्सन? अलिकति रसाकसी जस्तै देखिएको छ। उपसभापतिमा त्यत्रो उम्मेदवार देख्दैछौँ, महामन्त्रीमा देख्दैछौँ, सहमहामन्त्रीमा देख्दैछौँ, अलिकति अनुहारहरूलाई पनि फेरि सेटिस्फाई गर्नै पर्ने होला, कसरी?
त्यो चाहिँ सर्वप्रथम हाम्रो नेताजी दुवै बसेर र जुन किसिमको निर्देशन हुन्छ उहाँहरूको सल्लाह सुझावले नै हाम्रो गर्ने प्रयास रहन्छ, सबै प्रदेशको त्यही प्रयास रहन्छ। र अन्तिम विकल्प त लोकतन्त्रमा भोटिङ नै हो। चित्त बुझेन भने चाहिँ त्यो चाहिँ हामी चाहिँ कसैलाई पनि थिचोमिचो गरेन होइन, सबैको सल्लाह सुझाव लिएर यसलाई सकारात्मक सन्देश दिने गरी हामी गर्ने प्रयास गर्नेछौँ।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन जानुहुन्छ?
उहाँ आउनुहुन्छ सम्बोधन गर्ने, हामीले जानकारी पाएअनुसार
भनेको उद्घाटनमा मात्र कि 7, 8, 9 नै बस्ने?
सम्बोधनै गर्न आउनुहुन्छ हामीलाई। हाम्रो सम्मान्य प्रधानमन्त्रीजी हामी सबैको गौरव, अहिले राष्ट्रकै गौरव। अब आफ्नै पार्टीको अध्यक्ष
तर अहिलेसम्म उहाँ रास्वपा कार्यक्रममा त्यति धेरै खुल्न सक्नु भएको छैन।
होइन, उहाँ काममा व्यस्त भएर हो। हामीले बुझेअनुसार चाहिँ उहाँ अब जुन उहाँ जिम्मेवारी पाउनु भएको छ त्यो एउटा राष्ट्रकै एउटा च्यालेन्जिङ पनि छ। हामीले सकेन भने कसैले सक्दैन। उहाँले काम गरिदिनुहुन्छ र हामी सघाउने भूमिकामा छौँ, हामी सघाउँछौँ। उहाँ काम गर्नुहुन्छ, पार्टी सभापतिजीले हेर्नुहुन्छ, हाम्रो त्यही किसिमको कुरा छ। उहाँ चाहिँ सरकार चलाउने, हाम्रो सभापतिले पार्टी चलाउने, त्यही हिसाबले पनि धेरै समय चाहिँ देख्नुहुन्न, तर आवश्यक परेको ठाउँमा त आइराख्नु भएको छ।
उद्घाटन सत्र र अन्तिममा चाहिँ समापन सत्रमा जानुहुन्छ?
आउनुहुन्छ। हस् हस्, thank you, thank you, thank you.
हस् हस्, धन्यवाद। त दर्शकबिन, असारको 7, 8 र 9 गते एउटा ऐतिहासिक दिन बन्दैछ नेपालको राजनीति इतिहासमा र सँगसँगै रास्वपाको लागि यो भव्यता निकै महत्त्वपूर्ण पनि छ, किनकि उसले आफ्नो एजेन्डा अब जनता समक्ष स्पष्ट रूपमा राख्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ रास्वपामा कति सुशासन छ, रास्वपामा कुन खालको विधान छ, रास्वपाको अबको रोडम्याप के हो र रास्वपाभित्र लोकतन्त्र कतिको जीवित छ छैन भन्ने कुरा महाधिवेशनले देखाउनु पर्ने हुन्छ, स्पष्ट रूपमा पुष्टि गर्नुपर्ने हुन्छ। हामी प्रतीक्षा गरिरहेका छौँ। असारको 7, 8, 9 गतेको माहौललाई हेर्दैछौँ। बालेन शाहको उपस्थिति कस्तो रहला, बालेन शाह र रवि लामिछानेको मञ्च साझा कस्तो देखिएला, प्रधानमन्त्री बालेन्द्र शाह रास्वपाका वरिष्ठ नेताको हैसियतमा त्यहाँ पुगिरहँदाको माहौल के होला, के रास्वपाभित्र गुट उपगुट छन्, बालेन क्याडर, रवि क्याडर या स्वर्णिम क्याडर लगायत अन्य कुनै क्याडरहरूको प्रश्रय त्यहाँ छ छैन, त्यो इन्फ्लुएन्सेस हुन सक्ने सम्भावना छ छैन, के हुन्छ हामी हेर्दैछौँ, वेट एन्ड सी गरिरहेका छौँ र जे जे कुराहरू आयो त्यो तपाईँलाई हामीले देखाएका छौँ। यहाँ रहनुभएका मान्यहरूसँग हामीले संवाद गर्दै गर्दाखेरि उहाँहरूले पुष्टि गरि नै सक्नुभएको छ। थप जानकारी तपाईँलाई हामीले दिने रहनेछौँ। केही अपडेट्स हामीले तपाईँलाई चितवनबाट पनि दिनेछौँ, यहाँबाट पनि दिइरहेका छौँ। तपाईँलाई के लाग्छ रास्वपाको यो महाधिवेशन कस्तो होला, यो कतिको लोकतान्त्रिक होला र यसले रास्वपाले के खालको दृश्यलाई दर्पण गर्नेछ? आफ्नो मत हाम्रो कमेन्ट बक्समा राख्नुहोला। लोकतन्त्र टाइम्स पनि हेर्दै गर्नुहोला। हामी अपडेट्स दिने रहन्छौँ र तपाईँलाई यसबारे थप जानकारी दिने रहनेछौँ। चितवनको तिरबाट पनि तपाईँलाई हामीले समाचारहरू सम्प्रेषण गर्नेछौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।